हेलो स्टुडेन्ट्स, ल आज मैले फेरि चाहिँ Vedanta Excel in Mathematics book 8 unit 10 मा रहेको र्यासनल एक्सप्रेसनको एक्सर्साइज 10.1 को सोलुसन लिएर आएको छु है त। यसमा चाहिँ हामी जेनरल सेक्सनदेखि नै हेरौँ। यहाँनिर भनेको छ, let's say and write the answer as quickly as possible. For what value of x is 5 over x undefined भनेको छ। भनेपछि x को भ्यालु कति भयो भने अनडिफाइन्ड, म यसको 0 है, तल डिनोमिनेटर 0 भयो भने चाहिँ यो अनडिफाइन्ड हुन्छ। त्यसै गरी तलमा यहाँनिर बी नम्बरमा छ 3 ओभर y plus 2, यसको कति भयो भने त y को भ्यालु -2 भयो भने -2 र +2 गर्दाखेरि कति 0, भनेपछि यो अनडिफाइन्ड हुन्छ। ठिक छ, म तलको चाहिँ सल्भ गरिदिन्छु, यो एक दुईवटा चाहिँ त्यत्तिकै लेखिदिरहेको छु है त। अनि 5 ओभर p minus 1 छ भने p को भ्यालु 1 भयो भने 1 माइनस 1 0, अनडिफाइन्ड आउँछ। ठिक छ, जेनरल सेक्सनको थियो त्यही भएर मैले डाइरेक्ट यसलाई लेखेँ। अब यसलाई इक्जाममा सोध्यो भने हामीले प्रोसेसमा कसरी गर्ने, म यो डी नम्बरदेखि लेखिदिरहेको छु है त। यसको लागि लेख्दाखेरि to make 2 over 2 minus a whole over 3 plus a as undefined, the denominator value must be 0। Okay न, भनेपछि यो जुन छ नि डिनोमिनेटरको, यसलाई मात्रै हामीले इक्वेट गर्ने। 3 plus a equals 0, therefore a equals कति, उता लग्यो भने -3, यो हाम्रो आन्सर। ठिक छ, त्यसै गरी ई र एफ को पनि म सल्भ गरिदिन्छु। यसमा पनि हामी to make a plus b over x minus y as undefined, the denominator value must be 0। भनेपछि x minus y equals 0, therefore x equals कति y, यो हाम्रो आन्सर भयो। ठिक छ, अब यहाँनिर फेरि भनेको छ for what value of y भनेको छ नि, त y को भ्यालु कति त x भयो भने चाहिँ यो अनडिफाइन्ड भइहाल्छ। अनि त्यसै गरी f नम्बरमा पनि हामी यसमा हेरौँ, to make p plus q over 3x minus 6 as undefined, the denominator value must be 0। भनेपछि 3x minus 6 equals 0 or 3x equals 6 or x equals 6 over 3, therefore x equals 2, यो हाम्रो आन्सर। अब 2 नम्बरमा दिएको छ, let's say and write the lowest term of this rational expression भनेको छ, हो किन। यसलाई चाहिँ म तल यहाँनिर राखिदिन्छु है त, सल्भ गरिदिन्छु। यसलाई सल्भ गर्दा x को पावर 2, यसलाई माथि लग्दा -1 गर्दा x, यो हाम्रो आन्सर। फेरि यसको पनि म तलै राखिदिरहेको छु। अब हेर्नु त 2 x को पावर 3, यसको पावर माथि लग्दा -1 भनेको 2x square, यो हाम्रो आन्सर। फेरि यसमा हेरौँ, यसमा पनि हाम्रो 6x को पावर 4 अनि 2x square छ नि, यसले यसमा काट्दा 3 अनि x को पावर 4 यसलाई माथि लग्दा -2 भनेको 3x square, यो हाम्रो आन्सर। फेरि यसमा पनि यहाँ चाहिँ हाम्रो पावर x को पावर तल बढी छ भनेपछि x को पावर 2 माइनस 1, y को पनि तल बढी छ, तलको लेखिदिउँ, माथि केही छैन भने 1, त 1 ओभर xy, यो हाम्रो आन्सर। अब यसलाई फ्याक्टराइज गर्दा a plus b अनि a minus b over a plus b, यो कट्यो भनेपछि a minus b हाम्रो आन्सर। फेरि यसलाई पनि फ्याक्टराइज गर्दा a minus b a plus b, तलको a minus b, यो कट्यो त a plus b, यो हाम्रो आन्सर।
अब 3 नम्बरमा हेरौँ, क्रिएटिभ सेक्सनको छ। 3 नम्बरमा reduce the following rational expression to their lowest terms भनेको छ। अब हेरौँ, जस्तै ए नम्बरमा हामीलाई दिएको छ 2x cube over 4x square, यो 2 ले यसमा 4मा डिभाइड गर्दा 2। अब यहाँ हेरौँ त x को पावर कहाँ बढी छ, माथि, त x cube यसलाई माथि लग्दा -2 ओभर 2, सल्भ गर्दा x over 2, यो हाम्रो आन्सर। फेरि यसमा पनि हेरौँ त, यो तल र माथि 2 3 जा, यो 2 4 जा, भनेपछि 3 x को पावर माथि बढी छ त x को पावर 4, यसलाई माथि लग्दा -3, तलको यो 4, भनेपछि 3x over 4, यो हाम्रो आन्सर। त्यसै गरी सी नम्बरमा पनि यसले यसमा डिभाइड गर्दा 2, भनेपछि यहाँनिर चाहिँ x को पावर कहाँ बढी छ, माथिको, x को पावर 2 माइनस 1, अनि y को पावर चाहिँ तल बढी छ 2 माइनस 1, अनि यो 2 तल छ त्यसकारण तल x over 2y, यो हाम्रो आन्सर। अब हाम्रो डी नम्बरमा हेरौँ, यसलाई पनि हामीले सल्भ गर्दा सेम त्यही प्रोसेसमा यो 8 र 12 मा डिभाइड गर्दा 4 ले गरिदिरहेछु, 4 2 जा 4 3 जा, भनेपछि 2 ओभर यो 3 भयो। ए को पावर कहाँ छ बढी भन्दा माथिको, ए को पावर 4, यसलाई माथि लग्दा -2, बी को चाहिँ तल बढी छ त 5 माइनस 3 गर्दा 2a square over 3b square, यो हाम्रो आन्सर। ई नम्बरमा पनि हामीले हेरौँ त 3 3 जा 3 2 जा 3, अनि ए को पावर कहाँ बढी छ, तल छ, त तलको पहिला लेखिदिन्छु, यसलाई तल लगिदिएँ। बी को पावर पनि तल बढी छ त्यसकारण यसलाई पनि तल लगिदिरहेछु, भनेपछि 3 ओभर 2a dot b square, यो हाम्रो आन्सर भयो। अनि एफ नम्बरमा 4 ले यसमा काट्दाखेरि 4, त 4 तल छ। अब पी को पावर बढी भने त माथिको 5, यसलाई माथि लग्यो -4, क्यू को तल बढी छ तल लगिदिउँ, भनेपछि पी ओभर 4 क्यू, यो हाम्रो आन्सर। अब जी नम्बरमा हेरौँ, यसमा पनि हाम्रो यो 20 र 15 मा 5 4 जा 5 3 जा, भनेपछि 4, अनि पी को पावर बढी तल छ त्यसकारण तलको पहिला लेखिदिन्छु, क्यू को चाहिँ माथि बढी छ भनेपछि 4 q cube over 3 p, यो हाम्रो आन्सर। अब यसमा हेरौँ, 7 2 जा 7 3 जा, भनेपछि -2 ओभर 3, एक्स को पावर माथि नै बढी छ 3 माइनस 1, वाई को यो काटिदिउँ, जेड को चाहिँ तल बढी छ भनेपछि -2 x square over 3 z, यो हाम्रो आन्सर भयो। अनि आई नम्बरको हेरौँ, आई नम्बरमा चाहिँ 6 ले यसमा काट्यो भनेपछि -3, अनि ए को पावर तल बढी छ त 3 माइनस 2, बी को माथि बढी छ त माथि लगिदिएँ, सी को पनि माथि नै बढी छ भनेपछि BC over -3 a, यो हाम्रो आन्सर भयो। अब जे नम्बरमा हेरौँ त, यसमा पनि यो र यो माइनस काटिदिउँ अनि 6 3 जा 6 4 जा भयो, भनेपछि 3 ओभर 4, पी को पावर माथि बढी छ त 6, यसलाई माथि लग्यो -4, क्यू को तल बढी छ त तलको पहिला लेख्ने अनि यो माथिबाट तल लग्ने, आर को पनि तल बढी छ त 4 माइनस 2 भनेपछि 3 p square over 4 q square r square, यो हाम्रो आन्सर। 4 नम्बरमा दिएको छ reduce the following rational expression to their lowest terms भनेको छ। ए नम्बरमा 3x plus 6 whole over 6x square plus 2x भनेको छ। अब यो दुईटामा कमन भनेको 3, त 3x लाई 3 ले डिभाइड गर्दा x plus 6 लाई 3 ले डिभाइड गर्दा 2, यो दुईटामा कमन 6x, बाँकी रहेको x plus 2, x plus 2 x plus 2 कट्यो, 3 ले यसमा काट्दाखेरि त 1 ओभर 2x, यो हाम्रो आन्सर भयो। त्यसै गरी बी नम्बरमा दिएको छ 2y minus 4 whole over 4y square minus 8y, यो दुईटामा कमन 2, y minus 2 over तलकोमा 4y common y minus 2, यो क्यान्सल भयो, काट्दाखेरि 1 ओभर 2y, यो हाम्रो आन्सर।
अब सी नम्बरमा दिएको छ x square plus 4x whole over x square minus 16। यसमा पनि कमन लिउँ त, माथिकोमा x common x plus 4, यसलाई फ्याक्टराइज गर्यो भने x plus 4 x minus 4, यो क्यान्सल भयो भनेपछि x over x minus 4 यो हाम्रो एन्सर भयो। ठिक छ। अब डी नम्बरमा हेरौँ। डी नम्बरमा दिएको छ x square plus xy whole over x cube minus x y square, दुईटैमा common x x plus y रह्यो, तलकोमा कमन यक्स बाँकी रह्यो x square minus y square, यो यक्स कट्यो। अब एक्स प्लस why over यसलाई फ्याक्टराइज गर्दा x plus y x minus y, यो क्यान्सल भयो भनेपछि 1 ओभर एक्स माइनस why यो हाम्रो आन्सर भयो। ठिक छ। अनिखेरि ई नम्बरको हेरौँ। ई नम्बरमा पनि यो दुईटामा कमन 3 एक्स प्लस 3, यसलाई फ्याक्टराइज गर्दा x plus 3 x minus 3 भनेपछि 3 ओभर एक्स माइनस 3 यो हाम्रो आन्सर। अब यसलाई फ्याक्टराइज गर्दा ए प्लस बी अनि ए माइनस बी, तलको चाहिँ ए माइनस बी भनेपछि ए प्लस बी यो हाम्रो आन्सर। अब जी नम्बरमा जुन दिएको छ 2x square plus 5x whole over 4x square minus 25, यो दुईटामा कमन यक्स भनेपछि 2x plus 5 आयो। यसलाई हामी 2x को होल स्क्वायर माइनस 5 को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई फ्याक्टराइज गरौँ है तलकोलाई चाहिँ, त 2x plus 5 अनि 2x minus 5 भनेपछि x over 2x minus 5 यो हाम्रो आन्सर। अब एच नम्बरमा यो दुईटामा कमन कति छ 5a भनेपछि 2a minus 3b, यो दुईटामा कमन 3b भनेपछि 2a minus 3b, यो कट्यो भनेपछि 5a over 3b यो हाम्रो आन्सर। अब आई नम्बरमा हेरौँ त, यहाँनिर x minus 2y अनि होल ओभर यो छ नि, तलकोलाई हामीले फ्याक्टराइज गर्दा x minus 2y अनि x plus 2y हुन्छ। अब यो क्यान्सल भयो भनेपछि 1 ओभर x plus 2y यो हाम्रो आन्सर। जे नम्बरमा यसलाई यत्तिकै राखिदिउँ, तलकोलाई फ्याक्टराइज गर्दा a square minus b square अनि a square plus b square भनेपछि यो र यो कट्यो, 1 over a square plus b square यो हाम्रो आन्सर। अब के नम्बरमा जुन दिएको छ यसमा पनि हामी एक्स प्लस 2 ओभर यसलाई हामी फ्याक्टराइज गर्नुपर्ने हुन्छ। त x square plus 2x plus 3x plus 6 यो फ्याक्टराइज गरिदिरहेको छु है, यो पहिला पढ्नुभयो होला तपाईँहरूले। यो दुईटामा common x, x plus 2 plus 3 अनि एक्स प्लस 2, यसपछिको स्टेपमा यता राखिदिरहेको छु। एक्स प्लस 2 ओभर यहाँनिर एक्स प्लस 2 अनि एक्स प्लस 3 भनेपछि यो र यो कट्यो त 1 ओभर एक्स प्लस 3 यो हाम्रो आन्सर। अब एल नम्बरमा पनि हेरौँ त, यो दुईटामा कमन यक्स एक्स माइनस 3, तलकोलाई फ्याक्टराइज गरौँ त x square minus 4x minus 3x plus 12, x x minus 3, यो दुईटामा common x, x minus 4 minus 3 common x minus 4 भनेपछि यक्स अनि एक्स माइनस 3, तलकोमा x minus 3 x minus 4, x minus 3 x minus 3 कट्यो, x over x minus 4 यो हाम्रो आन्सर। यम नम्बरमा हेरौँ, यसलाई फ्याक्टराइज गर्दा a minus 2 a plus 2 whole over यसलाई हामी a square minus 7a minus 2a plus 14, त a minus 2 a plus 2 यो दुईटामा कमन हाम्रो ए, त a minus 7 minus 2 अनि ए माइनस 7 भनेपछि a minus 2 a plus 2 अनि whole over a minus 7 a minus 2, यो कट्यो भनेपछि a plus 2 over a minus 7 यो हाम्रो आन्सर। अब एन नम्बरमा जुन दिएको छ यसमा हेरौँ, यो दुईटामा कमन a भनेपछि a square minus 36, अनि यसलाई हामी फ्याक्टराइज गरौँ है त। फ्याक्टराइज गर्दा a square plus 6a minus 3a minus 18। अब a अनि यसलाई फ्याक्टराइज गर्दा a plus 6 a minus 6, यो दुईटामा common a, a plus 6 minus 3 a plus 6 भनेपछि a अनि a plus 6 a minus 6 whole over a plus 6 a minus 3 भनेपछि a, a minus 6 a minus 3, यो हाम्रो यो भयो आन्सर। अब ओ नम्बरको हेरौँ, यसमा पनि यो दुईटामा कमन 2a भनेपछि a square minus 25, तलकोमा a common निकालिदिउँ, बाँकी रहन्छ a square plus 4a अनि माइनस 45, ठिक छ। अब यो a र यो a म काटिदिन्छु त 2, यसलाई फ्याक्टराइज गर्दा a plus 5 a minus 5 whole over, यसलाई अब हेरौँ है त, a square plus 9a minus 5a minus 45 2 अनि a plus 5 a minus 5 यो प्रोडक्ट फर्ममा छ, यो दुईटामा common a, a plus 9 minus 5 common a plus 9, त 2 times a plus 5 a minus 5 अनि यो a plus 9 a minus 5 भनेपछि 2 times a plus 5 over a plus 9, यो हाम्रो आन्सर। अब पी नम्बरमा हेरौँ, यसलाई चाहिँ हामी x minus 7 x minus 7 भनेर लेख्न सक्छौँ। तलको फ्याक्टराइज गर्दा x minus 7 x plus 7 यो कट्यो भनेपछि x minus 7 over x plus 7 यो हाम्रो आन्सर। अब क्यू नम्बरमा x plus 6 x plus 6, अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्नु छ त फ्याक्टराइज गर्दाखेरि कति गर्ने त, यहाँ नजिक यसलाई चाहिँ यहाँ हामीले हेर्नुपर्ने छ। यहाँनिर x square plus 6x minus x अनि माइनस 6, त x plus 6 x plus 6 तलकोमा common x, x plus 6 minus 1 common x plus 6 भनेपछि x plus 6 x plus 6 whole over x plus 6 x minus 1 यो क्यान्सल भयो भनेपछि x plus 6 over x minus 1 यो हाम्रो आन्सर। अब आर नम्बरमा हेरौँ त, यसलाई पनि फ्याक्टराइज गर्नु छ। X square minus 4x minus 4x plus 16 whole over तलको x square minus 4x plus 2x minus 8, यो दुईटामा common x, x minus 4 minus 4 common x minus 4 whole over x common x minus 4 plus 2 x minus 4 भनेपछि x minus 4 x minus 4 whole over x minus 4 x plus 2 भनेपछि x minus 4 over x plus 2 यो हाम्रो आन्सर। अब यसमा हेरौँ, यसमा पनि हामी x square plus 4x plus 5x plus 20 factorize गरिदिइरहेको छु है, डाइरेक्ट मैले गरिदिएको छु, त्यही भएर विचार गर्नुहोला। त 4x minus 3x x common आयो, x plus 4 plus 5 x plus 4 whole over x, x plus 4 minus 3 x plus 4, त x plus 4 x plus 5 अनि x plus 4 x minus 3 यो कट्यो भनेपछि x plus 5 over x minus 3 यो हाम्रो आन्सर भयो यस नम्बर। अब टी नम्बरमा हेरौँ, यसको पनि फ्याक्टराइज गरिदिइरहेको छु। एक्स स्क्वायर माइनस अब यो 7x plus 2x minus 14 over यो जम्मैमा कमन 2 सरी एक्स मात्रै छ है, एक्स कमन छ भनेपछि 2x square minus 13x minus 7। अब यो दुईटामा कमन x, x minus 7 भयो प्लस 2 x minus 7, अनि तलकोमा चाहिँ यो जुन भित्रको छ यसलाई म फ्याक्टराइज गरिदिइरहेछु है त। फ्याक्टराइज गर्दा 2x square minus 14x plus x minus 7, ठिक छ, x x minus 7, okay यसमा कमन लिइदिउँ यो दुईटामा x minus 7 x plus 2 भयो, अनि x, अब यो दुईटामा कमन 2x त x minus 7 plus यो दुईटामा केही कमन छैन भने 1 त x minus 7, ठिक छ। अब हेरौँ त x minus 7 x plus 2 अनिखेरि x अनि x minus 7 अनि 2x plus 1, x minus 7 x minus 7 कट्यो, x plus 2 over x अनि 2x plus 1, यो हाम्रो आन्सर भयो, ठिक छ। अब यो नम्बरको हेरौँ, यो नम्बरमा पनि यहाँ 3x square minus, अब यहाँनिर 12 3 जा 36, ओके न। अब 5 बनाउनु छ त 5 बनाउँदाखेरि 9x, ल 9 र 4 लाई सबट्र्याक्ट गऱ्यो भने 5 आउँछ, अनि 3x square plus 4x minus 3x minus 4, 3x common आयो त x minus 3 plus 4 x minus 3 whole over x common आयो, 3x plus 4 minus 1 3x plus 4, त यो भयो x minus 3 अनि 3x plus 4, तलकोमा 3x plus 4 x minus 1, यो क्यान्सल भयो भनेपछि x minus 3 x minus 1 यो हाम्रो आन्सर। मैले प्राय जम्मैमा के गरिदिएको छु भन्दाखेरि डाइरेक्ट बनाइदिएको छु होइन, तपाईँहरूले फ्याक्टराइज पढिसक्नु भएको छ, त्यसकारण चाहिँ त्यही प्रोसेसबाट बनाउने हो। मैले यहाँ डाइरेक्ट गरिदिएको छु, सायद बुझ्नुभयो होला है त।